ब्रह्मा करोतु दीर्घायु विष्णु कुर्याच सम्पदं हरो रक्षतु गात्राणि यस्यै सहजन पत्रिका। समादरणीय ज्योतिष जिज्ञासु मित्रजनहरू, सदा जस्तै यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन यो पम वैकुण्ठ शरण नाम गरेको यस च्यानलमा। आउनुहोस्, आज मैले एउटा महत्त्वपूर्ण कुरा लिएर आएको छु, त्यो हो विद्या योग। विद्या योग मात्र होइन आदरणीय भक्तजनहरू, उत्तम विद्या योग कसरी प्राप्त हुन्छ? किनकि मनुष्य जन्म मात्रै प्राप्त गर्दाखेरि मांसमय पिण्डको रूपमा आउँछ। मनुष्यलाई मनुष्य रूपमा चिनाउने, प्रतिष्ठित बनाउने, उच्च पदमा पुर्याउने काम विद्याले गर्छ। त्यसकारण आज विद्या जीवनको लागि सर्वोपयोगी चिज हो। आज त्यही विद्याको बारेमा हामी कुरा गरौँ है त। आउँ अगाडि बढौँ, समय धेरै खेर नपालिकन, किनकि म युट्युबका लागि युट्युब बनाइरहेको छुइनँ, सबैलाई विद्या दिने मेरो लक्ष्य रहेको छ। आउनुहोस्, तपाईँ ध्यान दिनुहोस्, अवश्यमेव तपाईँहरू ज्योतिष बन्नुहुनेछ। विद्या योगका लागि के हुनुपर्छ त आदरणीय मित्रजनहरू? जन्मकुण्डलीको दोस्रो भाव, यहाँलाई पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ त मैले भाव चिनाइसकेको छु, तैपनि आज पनि अझै चिनाउनु प्रयत्नमा रहिरहेको छु। त्यस्तै कुन कुन अङ्कका स्वामी कुन कुन हुन्छन् त्यो पनि मैले चिनाइसकेको छु। अरू अरू भिडियोबाट तपाईँहरूले त्यसको जानकारी लिन सक्नुहुनेछ। आज पनि चिनाउँछु, चिन्ता छैन त्यसमा। जन्मकुण्डलीको दोस्रो भावबाट प्राथमिक विद्या हेर्नु पर्दछ। जन्मकुण्डलीको चौथो भावबाट माध्यमिक तहको विद्या हेरिन्छ। जन्मकुण्डलीको पञ्चम भावबाट स्नातक सम्मको विद्या हेर्नुपर्छ। जन्मकुण्डलीको नौ भावबाट स्नातकोत्तर विद्यावारिधि PhD सम्मको विद्या हेरिन्छ। आदरणीय मित्रजनहरू, कहाँ कहाँबाट कुन कुन विद्या हेरिन्छ तपाईँले जानिसक्नुभयो। अब विद्याका लागि कुन कुन ग्रह अनुकूल हुनुपर्छ भन्ने सन्दर्भमा जान्नुहोस्। बृहस्पति अनुकूल हुनुपर्छ। मृत, अस्त, वक्र कम डिग्रीको भयो भनेदेखि विद्या उत्तम हुन सक्दैन। विद्याको कारक बृहस्पति। बृहस्पति मात्रै उत्तम भएर हुँदैन, बुध पनि साथमा चाहिन्छ। स्मरण शक्ति कसले दिन्छ? बुधले दिन्छ। हाम्रो दिमागीय नसाको प्रतिनिधित्व गर्दछ बुधले। त्यसो भएको हुनाले बुध पनि निर्बली हुनु हुँदैन, पाप पीडित हुनु हुँदैन। अर्को कुरा, चन्द्रमा उत्तम हुनुपर्छ। विद्या मात्रै भएर भएन, बुद्धि मात्रै भएर मन पनि चाहिन्छ। कसैको मनै हुँदैन पढ्ने। मनका लागि चन्द्रमा मनको कारक उत्तम हुनुपर्छ, बलियो हुनुपर्छ। आउनुहोस्, यति जानकारी पाइसकेपछि तपाईहरूलाई म आज अर्को कुरा जानकारी गराउँछु। पञ्चमेश बुध र बृहस्पति, पञ्चमेशसँग बुध अथवा पञ्चमेशसँग बृहस्पति बसेको छ, युति भएको छ, केन्द्र त्रिकोणमा बसेका छन्। यी बुध र बृहस्पतिको युति परेको छ केन्द्र त्रिकोणमा भनेदेखि त्यस्तो व्यक्ति कुशाग्र बुद्धिको हुन्छ, उत्तम विद्या प्राप्त गर्दछ त्यस्ता जातकले। तपाईँहरू पनि आफ्नो कुण्डली पल्टाएर हेर्नुहोस्। धेरै पढ्नु भएको छ भने मैले किन पढेछु थाहा पाउनुहुन्छ, पढ्न सक्नु भएन भने मैले किन पढेनछु थाहा पाउनुहुन्छ। छोराछोरीको हेर्नु पर्यो, कुण्डली पल्टाएर हेर्नुहोस्, मेरो छोराछोरी कतिको पढ्नेछन् थाहा पाउनुहुन्छ। त्यस्तै पञ्चमेश र चतुर्थेशको गृह परिवर्तन भएको छ भने पञ्चम भावको स्वामी चतुर्थ भावमा, चतुर्थ भावको स्वामी पञ्चम भावमा गएको छ भने उत्तम विद्या हुन्छ, कुशाग्र बुद्धिको हुन्छ। अर्को पनि सूत्र थाहा पाउनुहोस्, अत्यन्त महत्त्वपूर्ण सूत्र हो। मङ्गल र बुधको युति छ काहीँ भने त्यस्तो व्यक्ति कुशाग्र बुद्धिको हुन्छ अनि उत्तम विद्या प्राप्त गर्दछ।
विद्यास्थानमा मङ्गलको दृष्टि छ अथवा विद्यास्थानमा अर्थात् पञ्चम भावमा मङ्गल छ भने पनि त्यस्तो व्यक्ति कुशाग्र बुद्धिको हुन्छ, उत्तम विद्या प्राप्त गर्न सक्छ। त्यस्तै अर्को विद्या राम्रो हुनका लागि बृहस्पति बुध चन्द्रमा राम्रो हुनुपर्छ त मैले भनि नै हालेँ। त्यस्तै अर्को एउटा छ अनुसन्धान। अनुसन्धानका लागि अष्टमेश र अष्टम भावमा ध्यान दिनुपर्ने हुन्छ। अष्टमेश उत्तम छ, अष्टमेश बलि छैन, शुभ भावमा गएर बसेको छ, यस्तो व्यक्ति अनुसन्धान क्षेत्रमा अत्यन्त अगाडि हुन्छ। त्यसका लागि अष्टमेश विचारणीय हुन्छ। र यहाँहरूले थाहा पाउनुभयो उत्तम विद्या कसरी प्राप्त हुन्छ भन्ने कुरा। अब म यहाँहरूलाई उदाहरण कुण्डली दिन्छु। आज अत्यन्तै महत्त्वपूर्ण व्यक्तिको कुण्डलीहरू लिएर आएको छु, दुईटा कुण्डली। यहाँहरूलाई पनि प्रेरणा मिलोस्। आउनुहोस्, यो कुण्डली हेर्नुहोस् त। यहाँ मैले यहाँहरूलाई एउटा कुरा परिचय गराउँछु। यो प्रथम लग्न भाव हो, यहाँहरूले जानिसक्नु भएको छ। यो प्रथम भाव पहिलो भाव भनिन्छ यसलाई, पहिलो, यो द्वितीय, यो तृतीय, यो चतुर्थ, यो पञ्चम, यो षष्ठ, यो सप्तम, यो अष्टम, यो नवम, यो दशम, यो एकादश, यो द्वादश। जम्मा भाव कतिवटा हुन्छन्? 12 भाव हुन्छन्। यहाँ जुनसुकै अङ्क होस् कोही मतलब छैन, 1 देखि 9 सम्मको अङ्क जुनसुकै पनि हुन सक्छ, तर यो पहिलो भाव हुन्छ। आदरणीय मित्रहरू, आज हामी कुन कुन भावमा बढी महत्त्व दिन्छौँ भन्दाखेरि आज दोस्रो भाव प्राथमिक चरणको विद्याका लागि द्वितीय भाव, माध्यमिक चरणको विद्याका लागि चतुर्थ भाव, अनि यो स्नातकसम्मको पढाइका लागि पञ्चम भाव, स्नातकोत्तर विद्याका लागि नवम भाव। अब यहाँ पनि ध्यान दिनु सक्नुहुन्छ, यहाँहरूले यहाँ ध्यान दिनुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ माथि सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु लेखेको छु मैले। सूर्य 5 अङ्कको मालिक हुन्छ, चन्द्रमा 4 अङ्कको मालिक हुन्छ, मङ्गल 1 र 8 को मालिक हुन्छ, बुध 3 र 6 को मालिक हुन्छ, बृहस्पति 9 र 12 को मालिक हुन्छ, शुक्र 2 र 7 अङ्कको मालिक हुन्छ, शनि 10 र 11 को मालिक हुन्छ। यदि बुध कमजोर भएमा 6 को अङ्कमा राहु मालिक हुन्छ, यदि बृहस्पति कमजोर भएमा 12 को अङ्कमा केतु मालिक हुन्छ। अब आउनुहोस् कुण्डलीमा। यो एउटा विद्वानको कुण्डली हो, तपाईहरूले सदा सर्वदा नाम सुन्नुभएको कुण्डली हो। यो डाक्टर प्रपन्नाचार्यको कुण्डली हो, स्वामी डाक्टर प्रपन्नाचार्य तपाईहरूले सुन्नुभएको छ। उहाँले चारै वेदको अर्थ गर्नुभएको छ, तर उहाँको पढाइ ढिलो भएको थियो। 32 वर्षको उमेरमा उहाँले के गर्नुभयो? अक्षर चिन्नुभयो, तर चार वेदको अर्थ गर्नुभयो। एउटा राईको छोरा भएर ब्राह्मणले पढ्ने वेदको अर्थ गर्नुभयो। त्यसकारण यहाँ जातिपातिको भेदभाव छैन विद्यामा, विद्या सबैले आर्जन गर्न सकिन्छ। आउनुहोस्, उहाँले किन विद्यावारिधि गर्नुभयो, किन चार वेदको अर्थ लेख्नुभयो, यहाँ के छ त्यस्तो रहस्य? तपाईँ आज कुण्डली विश्लेषणबाट थाहा पाउनुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ पहिले मैले अघि हजुरलाई एउटा उदाहरण दिएको थिएँ। मङ्गल र बुधको युति छ भनेदेखि केन्द्र त्रिकोणमा भएमा अथवा कुण्डलीमा कहीँ छ भने त्यस्तो व्यक्ति कुशाग्र बुद्धिको हुन्छ, उत्तम विद्या प्राप्त गर्छ भनेको थिएँ मैले। हो बहु मैले भनेको सूत्र लागू भएको कुण्डली हेर्नुहोस्। यहाँ डाक्टर प्रपन्नाचार्यको यहाँ पञ्चमेश भन्नुभएको छ मङ्गल, पञ्चमेश मङ्गल बुध दशमेशसँग युति भयो, केन्द्र त्रिकोणको पनि सम्बन्ध भयो, किनकि त्रिकोणलाई लक्ष्मी स्थान, केन्द्रलाई विष्णु स्थान भनिन्छ। विष्णु लक्ष्मी योग निर्माण भयो। साथसाथै उहाँले के गर्नुभयो त मङ्गल र बुधको युति भयो। यहाँको मङ्गलले आठौँ दृष्टिले 1 2 3 4 5 6 7 आठौँ दृष्टिले पञ्चम स्थानमा मङ्गलले देखे, उहाँले वेदको अर्थ गर्न सक्ने क्षमतावान उहाँलाई चाहिँ बुद्धि प्राप्त भयो, उहाँले वेदको अर्थ गर्नुभयो।
अब पढाइ किन ढिलो भयो, यसको पनि कुरा छ। हेर्नुहोस्, यहाँ उच्च शनि बसेको छ। शनिले जहिले पनि ढिलो काम गर्छ। यो शनिको शत्रुको स्थान हो। यहाँ बसेका शनिले पञ्चम स्थानमा देखे, त्यसकारण विद्या ढिलो भयो। अब यहाँ धेरै कुरा छ, उहाँ किन सन्त हुनुभयो, उहाँका किन सन्तान भएनन्, किन विवाह गर्नु भएन, त्यो अर्को प्रसङ्ग रहनेछ। यसमा धेरै धेरै कुराहरू छन्, यो अर्को प्रसङ्ग रहनेछ। दशमेश दशम स्थानमै भयो। राजा वीरेन्द्रले उहाँलाई प्रतिष्ठा दिनुभयो, सम्मान प्रदान गर्नुभयो, राजकीय सभाको सदस्य बनाइदिनु भयो उहाँलाई। उहाँले चाहिँ यो प्रतिष्ठा प्राप्त गर्नुभयो, किनकि बुध स्वगृहमा दशमेश दशम स्थानमा बसेको छ। त्यस कारणले आजको मैले यति नै विश्लेषण गरेँ यो कुण्डलीमा। यहाँहरूलाई जिज्ञासा लाग्यो भने मैले अरू अरू पनि यस कुण्डलीमा अरू पनि गर्नेछु। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, यो धुरन्धर विद्वानको कुण्डली हो। यो पनि आज ऐतिहासिक कुण्डली लिएर आएको छु। भक्तजनहरू, जिज्ञासु मित्रजनहरू, तपाईँहरूलाई यो सौभाग्य प्राप्त भएको छ, किनकि मैले यहाँ अत्यन्त उत्तम कुण्डली लिएर आएको छु, धुरन्धर विद्या विद्वानको। किनकि यो कसको कुण्डली हो त भन्दाखेरि जसले रामायण बनाउनु भयो, जसले महाभारत बनाउनु भयो, राम सुखदास स्वामीको यो चाहिँ कुण्डली हो। राम सुखदास तपाईँले यत्र तत्र सुन्नुभएको होला, टिभीमा हेर्नुभएको होला महाभारत, तपाईँहरूले हेर्नुभएको होला चाहिँ रामायणको सिरियलहरू हेर्नुभएको होला। त्यो निर्माण गर्ने व्यक्तित्वको कुण्डली आज लिएर आएको छु। यहाँ हेर्नुहोस्। अब उहाँ पनि किन यस्तो विद्वान हुनुभयो त? यहाँ हेर्न सक्नुहुन्छ, स्वतः सिद्ध पञ्चमेश के छ? पञ्चमेश उच्च छ। पञ्चमेशको चन्द्रमा हो, चन्द्रमा उच्च भएर बसेका छन्, एक नम्बर। फेरि तपाईँले भन्नुहुन्छ यहाँ त चाहिँ ग्रहण योग छ, राहु रहेको छ। हो, ठिक हो, राहु रहेको छ, ग्रहण योग पनि छ। उहाँले मन नगर्नु भएको भए, मन निचा भएको भए, मन उत्साह नभएको भए उहाँ यस्तो विद्वान हुनुहुन्न थियो। तर राहुको डिग्री कम छ, चन्द्रमाको डिग्री बढी छ। राहु छाया ग्रह हो, जस्तो अगाडि छ त्यस्तै फोटो खिच्छ, यो फोटोकपी ग्रह हो राहु। त्यसकारण चन्द्रमाको बलवान प्रभावमा परेर राहु पनि चन्द्रमा जस्तै बनो। राहु के हुन्छ त भन्दाखेरि राम्रो ग्रहको सङ्गत गरो भनेदेखि राम्रो हुन्छ, विद्वान हुन्छ, राम्रो हुन्छ। यदि नराम्राको सङ्गत गरो भनेदेखि नराम्रै हुन्छ। यो त फोटोकपी ग्रह हो। त्यसो भएको हुनाले यहाँ राहुको कुनै मनमा कुप्रभाव परेन र पञ्चमेश गएर उच्च भयो, एक नम्बर विद्याका लागि। दोस्रो कुरा त्योभन्दा पनि अत्यन्त उत्तम के छ भन्दाखेरि यहाँ उच्च मङ्गलले पञ्चम स्थानमा सप्तम दृष्टिले देखे, उच्च मङ्गलले। यो कुरा यति मात्र होइन, यहाँ अर्को पनि योग निर्माण भएको छ, हेर्न सक्नुहुन्छ। 1 2 3 4 चौथो दृष्टिले मङ्गलले आफ्ना घरमा बसेका बुधलाई मङ्गलले चौथो दृष्टिले देखे। त्यसकारण उहाँ राम सुखदास स्वामी यस्ता प्रकारले बन्नुभयो। यहाँ अर्को पनि सुयोग छ, हेर्नुहोस् तपाईँहरू, निहालेर हेर्नुहोस्, यो कुण्डली सार्नुहोस्, तपाईँ हेर्नुहोस् अनि विचार गर्नुहोस्। अब अर्को कुरा, यहाँ अर्को पनि अत्यन्त सुयोग्य कुण्डली यहाँ योग निर्माण भएको छ विद्याका लागि। अर्को के छ? तुलाको दण्डमीनस्थो लग्नस्थोपि शनैश्चर करोति भूपतेर्जन्म वंशेच्च नृपतिर्भवेत्। भविष्यवाणी मैले पुस्तकमा लेखेको छु, तपाईँहरूसँग भविष्यवाणी, तपाईँसँग भविष्यवाणी छैन भनेदेखि, तपाईँसँग भविष्यवाणी यदि छैन भनेदेखि तपाईँहरूले लिएर पढ्न सक्नुहुनेछ, किनकि तपाईँलाई यो पुस्तकको 23 नम्बर पेजमा, यो पुस्तकमा 23 नम्बर पेजमा तपाईँहरूलाई मैले देखाएको छु। सूत्र छ यो अहिले मैले बोलेको, तुलाको दण्डविनस्थो लग्नस्थोपि शनैश्चर करोति भूपतिर जन्म नृपति वंशेच्च नृपतिर्भवेत् भन्ने सूत्र 23 नम्बर पेजमा छ यो भविष्यवाणी नाम गरेको पुस्तकमा। यदि यो पुस्तक छैन भने लिनुहोस्, यो चिना हेर्नको लागि, ज्योतिष अध्ययन गर्नको लागि अत्यन्त उपयोगी पुस्तक छ। अब यो कुण्डलीमा राम सुखदास स्वामीको कुण्डलीमा तपाईँले देखिसक्नुभयो, मीनमा शनि छन्, तुलाको दण्डमीनस्थो लग्नस्थोपि शनैश्चर करोति भूपतिर जन्म वंशेच्च नृपतिर्भवेत् भनेको कुरा लागू भयो। किनकि मीनको शनि बसेको छ भनेदेखि राजा हुन्छ, चक्रवर्ती राजा हुन्छ। यदि त्यस्तो हुन सकेन, कुल घराना अनुसार हुन सकेन भनेदेखि त्यो व्यक्ति चाहिँ वंशकै राजा हुन्छ भनेको छ। किनकि उहाँले आज चाहिँ सबै विश्वमा उहाँको नाम छ, उहाँले महाभारत र रामायण बनाएको कारणले। त्यसकारण मैले यहाँहरूलाई अत्यन्त उत्तम विद्या योगको बारेमा आज निवेदन गरेँ। अब अर्कोमा पटक्कै विद्या किन प्राप्त हुँदैन, जति गरे पनि मरिदेर हत्या गर्दाखेरि पनि विद्या प्राप्त नहुने योग लिएर आउनेछु। किनकि सबै व्यक्तिहरू यही संसारको पानी पिउँछन्, यही संसारको अन्न खान्छन्, यही संसारको हावा फेर्छन्, यहीँ बस्छन्। पाँच भौतिक शरीर हो। कोही उत्तम विद्या प्राप्त गर्छ, कोही हीन विद्या हुन्छ, कोही मध्यम विद्या हुन्छ। किन म अब यो विद्या कम हुन्छ, किन किन विद्या लिन सक्दैनन् व्यक्तिले भन्ने कुराको फेरि एपिसोड अर्को कार्यक्रममा लिएर आउनेछु। आजलाई मेरा वाणीलाई यहीँ विश्राम गर्ने अनुमति चाहन्छु। जय श्री राधे।